ल, कक्षा 6 का भाइ बहिनीहरू घरमा बसेर बोरिङ नहुने है। अब तिमीहरूको बेला यस्तै छ, स्कुल आउने टाइम अझै भइसकेको छैन, जहिले टाइम हुन्छ त्यसले आउने। तबसम्म पाठ 1 हामीले सबै पढिसकेका छौँ र पाठ 2 को कथातिर लाग्न गइरहेको छु म है। कथा छ पानीघट्टाको यात्रा, नारायण ढकाल है। र तिमीहरू सबजना घरमा बसेका र यो भिडियो हेरेर जुन कथाहरू सुन्ने, पढ्ने, केही जान्न खोज्ने जो कोही पनि हुनुहुन्छ उहाँहरूलाई सबैजनालाई मेरो नमस्कार है। ल, पानीघट्टाको यात्रा। पानीघट्टा भन्ने बित्तिकै पानीघट्टा पहिला पहिला पानीघट्टाहरू हुन्थ्यो, मिलहरू कमै भेटिन्थे होइन, पानीघट्टालाई नै मिल भनिन्थ्यो। यो पानीघट्टाको यात्रा भनेको छ, यात्रा भनेको भ्रमण जस्तो जाने कुराहरू है। यो कथा चाहिँ यसरी पानीघट्टाको यात्रा भनेर लेखिएको छ, जहाँबाट पानीले मिल चल्छ होइन, पानीबाट विद्युत उत्पादन गरिन्छ र पानीले नै मिल चल्छ। र त्यो मिलमा पिसाउने ओर्ने अब बेल्ने सबै काम गरिन्छ होइन। अनि यसका लेखक हुन् नारायण ढकाल है। पानीघट्टाको यात्रा, पानीघट्टा जाँदाखेरि के के भएको छ त यसमा होइन भनेर भन्न खोजिएको छ है। निकै वर्ष अगाडिको कथा हो यो। त्यसबेला काठमाडौँका गाउँमा पानीघट्टाको चलन थियो। धेरै वर्ष पहिला, धेरै वर्ष अगाडिको कुरा हो होइन। काठमाडौँमा के थियो त भन्दा पानीघट्टाको चलन थियो। एकदमै पहिलेको कथा हो। त्यस्तै एउटा घट्ट राम्रो हाम्रो गाउँको छेउमा पनि थियो। हाम्रो गाउँ जहाँनिर हाम्रो गाउँ थियो त्यसको छेउमा पनि पानीघट्टा थियो। पहिला पहिला सबैजसो गाउँहरूमा, पहाडतिरको गाउँघरहरूमा चाहिँ साइडमा पानीघट्टा हुँदै गर्थ्यो, हुन्थ्यो। अब पिसाएर त खानु पर्थ्यो मान्छेलाई होइन। छेउमा पनि हुन्थ्यो। गाउँलेहरू मकै, कोदो र फापर पिँध्न त्यहाँ जान्थे, पिँध्नको लागि जान्थे मानिसहरू होइन, फापर, गहुँ, कोदो होइन। त्यस दिन आमा मकै पिँध्न जानुभएको थियो। साँझ निकै छिप्पिसकेपछि पनि उहाँ फर्किनु भएन। त्यस दिनको दिन जुन रात थियो, जुन दिन थियो, त्यो दिन आमा पनि मकै पिँध्नको लागि लिएर मिलमा जानुभएको थियो है। ल, उहाँ राति भइसक्यो, रात छिप्पिसक्यो, धेरै लामो रात भइसक्यो, मतलब अबेर भइसक्यो, तब पनि आउनुभएको थिएन, फर्किनु भएन। घरमा म हजुरबा मात्र थियौँ। घरमा हजुरबुवा र म मात्रै थियौँ, दुईजना मात्रै थियौँ। बा पनि शिक्षा कार्यालयमा काम गरेर बिहानै सहरतिर जानुभएको थियो। बा पनि शिक्षा कार्यालयमा काम गरेर बिहानै सहरतिर जानुभएको थियो, जहाँ काम थियो शिक्षा कार्यालयमा र बुवा त्यहीँ जानुभएको थियो। उहाँ गाउँको स्कुलमा शिक्षक हुनुहुन्थ्यो। उहाँ चाहिँ नजिकै गाउँको स्कुलमा शिक्षक हुनुहुन्थ्यो होइन, शिक्षक हुनुहुन्थ्यो। यातायातको सुविधा थिएन, पहिला पहिला यातायातहरू थिएनन्, गाडी घोडा थिएनन्, हिँडेर जानु पर्थ्यो होइन, दिनभरि काम गर्नु पर्थ्यो, मतलब हिँडेर गएर काम गरेर आउनु पर्थ्यो। सहर पुग्न 2 घन्टा जति पैदल हिँड्नु पर्थ्यो। सहर जानको लागि 2 घन्टा पैदल हिँड्नु पर्थ्यो, खुट्टाले जानु पर्थ्यो। त्यसैले बालाई आइपुग्न अझै धेरै समय लाग्ने थियो। बालाई चाहिँ गएर फेरि त्यहाँको काम पनि गर्नु पर्यो, भिडभाड पनि हुने भयो, फेरि फर्केर आउनु पर्यो होइन। त्यसैले समय लाग्थ्यो बुवालाई चाहिँ आउनको लागि, धेरै राति भइसकेको थियो, अझै पनि टाइम लाग्थ्यो। अब हजुरबा बुढो हुनुहुन्थ्यो, 70 वर्ष नाघिसक्नु भएको थियो। 70 वर्ष नाघिसकेको हजुरबुवासँग नाति मात्रै छ, त्यो पनि सानै छ। उहाँको कपाल सेताम्मे फुलेको थियो। उहाँको कपाल चाहिँ सेतै भएर फुलेको थियो है। बुढौलीले होला रात परेपछि उहाँ आँखा देख्नुहुन्न थियो। जब बुढो बुढो हुँदै गइसकेपछि राति पर्छ, राति परिसकेपछि आँखा देख्नु हुँदैन थियो होइन, आँखा चाहिँ देख्नु हुँदैन थियो। उहाँ चाहिँ सेतै फुलिसक्नु भएको थियो, 70 वर्षभन्दा पनि माथि गइसक्नु भएको थियो। हामी घरभित्र अगेनो नजिकैको ओछ्यानमा बसेका थियौँ। हामी चाहिँ घरभित्र अगेनो, अगेनो भनेको जहाँनिर आगो बालिन्छ होइन, चुल्हा हुन्छ, त्यसलाई अगेनोको नजिकैको ओछ्यानमा बसेका थियौँ। पहाडतिरको घरको पहिला पहिला घरमा जहाँनिर अगेनो हुन्छ त्यसको पारिपट्टि बिछौना बनाइन्थ्यो होइन, त्यही पारिपट्टि नजिकैमा ओछ्यानमा बसेका थियौँ। हामी त्यही ओछ्यानमा बसेका थियौँ। मधुरो धुवाँ उकालेर चिम्टी टिमटिमाइरहेको टुकी नजिकैको आँटमा थियो। मधुरो धुवाँ उक्लेर टिमटिमाइरहेको टुकी नजिकैको आँटमा थियो भनेको मधुरो धुवाँ, जहाँनिर अब आगो बालिन्छ भित्र होइन, त्यति बेला त धुवाँ त आउँदै गर्छ नि, आगोको चुलोमा धुवाँ आइरहेको छ, त्यही धुवाँको नजिकै चुलाको नजिकै बत्ती राख्नु पर्थ्यो होइन। त्यहाँनिर भनेको छ आँटमा, त्यो आँट भनेको यसरी थप्किना जस्तोमा बत्ती राखिएको छ, जुन मट्टीतेलको बत्ती हुन्छ डेब्री होइन, त्यो राखिएको छ। त्यसमा चिम्मी चिम्मी गर्दै त्यो धुवाँलाई चाहिँ छल्दै बत्ती बलिरहेको छ, प्रकाश दिइरहेको छ। नजिकै बत्तीको आँटमा राखिएको थियो। त्यसको उज्यालोमा हाम्रो भान्सा विरक्त लाग्दो देखिन्थ्यो। त्यसको उज्यालोमा भान्सा कस्तो देखिन्थ्यो? विरक्त लाग्दो देखिन्थ्यो, मतलब अँध्यारो अँध्यारो, अलिअलि तिलिमिली बत्ती होइन, त्यस्तै खालको देखिन्थ्यो। अहिले पो लाइट यताकतै पुगेको छ, पहिला लाइट नहुने बेलामा मट्टीतेलको बत्ती होइन, चुला, त्यहाँनिर आगो बालेको, अनि त्यही साइडमा टुकी बत्ती, मट्टीतेलको बत्तीको प्रकाश नै कत्रो हुन्छ र त्यो माथि धुवाँ छ होइन, अलिअलि उज्यालो सामानहरू हल्का हल्का देखिन्थे होइन। यसरी विरक्त लाग्दो भान्सा देखिन्थ्यो, जुन भान्सा घर थियो त्यो विरक्त लाग्दो देखिन्थ्यो, अलिकति के भन्थ्यो त्यसलाई, निराशा लाग्दो देखिन्थ्यो होइन। तेरी आमा अहिलेसम्म आइन, भान्साको सुरसार गर्न अबेला भइसक्यो, अहिलेसम्म त आइपुग्नु पर्ने हो। र हजुरबुवाले भन्नुभयो तेरी आमा त अहिलेसम्म आइन होइन, भान्साको सुरसार अबेला भइसक्यो, खाना पकाउनु पर्ने अबेला भइसक्यो, अहिलेसम्म त आइपुग्नु पर्ने हो, राति भइसक्यो, अहिलेसम्म आइपुग्नु पर्ने हो। गट्टामा धेरै घुइँचो रहेछ क्यारे। हजुरबाले सुनसान वातावरणलाई चिर्दै भन्नुभयो, त्यहाँ कोही पनि थिएन, राति छ, एउटा धोके बत्ती बलिरहेको छ अगेर्नुको छेउमा होइन, जहाँ धुवाँ पनि चलिरहेको छ, अलिअलि धिमी धिमी बत्ती बलिरहेको छ, अँध्यारो छ होइन। र त्यही सुनसान वातावरणमा हजुरबुवाले के भन्नुभयो, अहिलेसम्म आमा आउनुपर्ने हो, अहिलेसम्म आइपुगेन होइन भन्दै त्यो वातावरण सुनसान भएको वातावरणमा उहाँले भन्नुभयो, चिर्दै भन्नुभयो होइन। म त्यस बेला 12 वर्ष जतिको थिएँ, त्यस बेला जम्मा 12 वर्षको थिएँ म। 6 कक्षामा पढ्थेँ, 6 कक्षामा पढ्थेँ। बिदाको दिन बाख्रा चराउने बाहेक अरू काम गर्न सक्दैनथे। अब बिदाको दिनमा अरू काम गर्न 12 वर्षकोले कति नै सक्छ र होइन। अनि उसले के गर्थ्यो भन्दाखेरि बाख्रा चराउने काम बाहेक अरू गर्न सक्दैन थियो, उसलाई बाख्रा मात्रै चराउन सक्थ्यो। अँध्यारो भएपछि मेरा आँखा निष्पट्टै भइहाले। अँध्यारो भयो र आँखा के भयो, निष्पट्टै भयो भनेको देखिएन होइन। नत्र तेरी आमालाई सघाउन जान हुन्थ्यो। अब हजुरबुवाले के भन्नुहुन्छ, निष्पट्टै भएर देख्दैन, अब आमा अँध्यारो भइहाल्यो, नत्र तेरो आमालाई सघाउन जानुहुन्थ्यो। हजुरबाले चिन्ता व्यक्त गर्नुभयो, यति बेलासम्म आएन, म लिन जान्थेँ भन्नुभएको होइन। म सोचिरहेको थिएँ के गर्ने भनेर, अब के गर्ने त, म यहाँ बस्छु कि आमालाई लिन जाउँ। तिहार आउन एक हप्ता जति बाँकी थियो, तिहार पनि आउन लागिसकेको थियो, जम्मा एक हप्ता बाँकी थियो। घट्टामा भिड लाग्ने समय भएको थिएन, तर आमा किन यति बेलासम्म नआउनु भएको होला। घट्टामा भिड लाग्ने समय त भएको होइन, तर पनि आमा आउनु भएको छैन, किन होला, यति लामो समयसम्म बस्नु भएको होला होइन। उसको मनमा सोच पर्यो। हजुरबा म आमा लिन जान्छु है सोध्दैछ, 12 वर्षको नातिले हजुरबुवालाई चाहिँ लिन जान्छु है भन्दैछ। अचानक मैले हजुरबुवातिर फर्केर सोधेँ, के रे? हजुरबुवातिर फर्केर सोध्यो कि म आमालाई लिन जान्छु है। त बुवाले के भन्नुहुन्छ, के रे त जस्तो फुच्चे यो घना अँध्यारोमा आमालाई लिन जाने? छक्क पर्दै हजुरबाले मलाई उल्ल्याउन थाल्नुभयो, भनेको जिस्काए जस्तो गर्नुभयो होइन। त यति सानो फुच्चे, त्यो पनि यति अँध्यारोमा आमा लिन जाने भनेर छक्कै पर्नुभयो होइन। होइन हजुरबा, म आमालाई लिन जान चाहन्छु। होइन हजुरबुवा, म चाहिँ आमालाई लिन जान चाहन्छु। मैले हठपूर्वक भने, उसले अलिकति जिद्दी गरेर भन्यो कि म लिन जान्छु हजुरबुवालाई, के म आमालाई लिन जान सक्छु, जान्छु। त्यति टाढा पुग्न सक्छस् के, डर लाग्दैन? बाटोमा भूत प्रेत वा जङ्गली जनावरले समात्यो भने? हजुरबुवा भन्दै हुनुहुन्छ, टाढा छ, तँलाई जान डर लाग्दैन, सक्छस् र बाटोमा भूत प्रेत जङ्गली जनावरहरू आउँदैन, समात्दैन तँलाई, डर छैन?
अह, हुँदैन, बरु तेरो बाउ आयो भने उसलाई पठाउँला। हजुरबाले भन्नुभयो, बरु तेरो बाउ आउँदैछ नि, आयो भने बरु पठाइदिउँला, डर छ, जनावरहरू हुन्छ, भूत प्रेतहरू हुन्छ, रातिको समय छ भनेर हजुरबुवाले भन्नुभयो। म जान सक्छु हजुरबा, मलाई भूतसुतको डर लाग्दैन। म जान सक्छु हजुरबा, मलाई भूतको डर लाग्दैन, होइन, भूतसुतको डर लाग्दैन, म जान सक्छु भनेर नातिले फेरि हट गर्यो। मलाई डर लाग्दैन, भूत प्रेत अन्धविश्वासको कुरा हो, फेरि हाम्रो गाउँमा जङ्गली जनावर पनि आउँदैनन्, अहिलेसम्म आएको थाहा छैन भनेर नातिले भन्छ। मलाई यो भूत सुतको अन्धविश्वास मलाई लाग्दैन, अन्धविश्वास हो, भूत हुँदैन, होइन। र यो गाउँघरमा, हाम्रो गाउँमा अहिलेसम्म जङ्गली जनावर आएको पनि थाहा पाएको छैन, हामीले हेरेका पनि छैनौँ, म जान्छु भनेर नातिले भन्छ। मेरो ढिप्पीका अगाडि हजुरबुवाको केही लागेन। उहाँले भन्नुभयो डर लाग्दैन भने जा न त। उसले ढिप्पी गरेर भनिरह्यो, म जान्छु त जान्छु भनेर भन्यो, होइन। त्यसरी ढिप्पी गरेको देखेपछि हजुरबुवाले पनि उहाँले चाहिँ रोक्नु भएको थियो, तर केही पनि लागेन। डर लाग्दैन भने जा न त भन्नुभयो है, डर लाग्दैन तिमीलाई भने जाऊ न त, जान सक्छौ, गाउँै गाउँको बाटो जानु नि, तिमी चाहिँ गाउँै गाउँको बाटो जानु नि, यता वनको बाटो नगएर गाउँ गाउँबाट जाने बाटोतिर जानु है भनेर हजुरबुवाले भन्नुभयो। फाँटनिर पुगेपछि कुलाको डिलै डिल जानु, अँध्यारोमा नलडिकन। जहाँ फाँट छ त्यहाँ फाँटनिरबाट कुलाको, कुलो भनेको थाहा छैन, नहरको छिने छेउछेउ छेउबाट जानु, डिलै डिलबाट जानु, नलडिकन जानु नि, फेरि हिलो छ त्यहाँ, होइन, राम्रोसँग जानु भनेर हजुरबुवाले सम्झाउनु भयो। फाँट भनेको खेतको फाँट, होइन, गाउँ हुँदासम्म त गाउँ, अँध्यारोमा त राति अब जङ्गल भयो फाँटतिर। त्यसपछि म घरबाट अँध्यारोमा निस्किएँ। अब घरबाट म अँध्यारो निष्पट्टै भएको ठाउँबाट म निस्किएँ। हजुरबालाई म कति पनि डराउँदिनँ भनेर धाक लगाएको थिएँ। हजुरबासँग नि अगाडि नडराउने जस्तो धाक लगाएको थिएँ। म डराउँदिनँ, मलाई केही डर लाग्दैन, कुचुक हुँदैन, होइन, जनावरले छोप्न सक्दैन, हाम्रो घरमा आउँदैन भनेर म एकदम धाक लगाएर हिँडेको थिएँ। म एउटा फुर्तिलो र साहसी केटो हुँ भनेर देखाउने लोभले मलाई उक्साएको थियो। म एउटा के हुँ त भन्दा साहसी फुर्तिलो केटा हुँ, मलाई डर लाग्दैन भनेर देखाउने लोभले मलाई उक्साएको थियो, होइन। जुन एउटा हुन्छ नि अरूलाई देखाउनको लागि एउटा फुर्ती हुन्छ नि मनमा, हो त्यो फुर्ती मलाई देखाउनु थियो, प्रमाणित गर्नु थियो। त्यसैले गाउँ नसकिउन्जेल त मेरो धाक कायमै थियो। मानिसहरू भित्र बाहिर गइरहेका थिए। जहाँ गाउँहरू थियो अलिअलि पिलिपिली भए पनि बत्ती उज्यालो, मान्छेको आवाज भित्र बाहिर गरेको थिएँ। त्यति बेलासम्म त म के थिएँ, डर लागेन, गाउँ गाउँको बाटोमा हिँडिरहेको थिएँ, राति भए पनि फटाफट गइरहेको थिएँ। गाउँका घरभित्रको टुकीको उज्यालोको निकटताले मलाई आड भरोसा दिइरहेको थियो। आड पनि थियो कि अब यहाँ केही पनि हुन सक्दैन, डर एउटा पनि लागेको थिएन, म हिँडिरहेको थिएँ। केही समय हिँडेपछि गाउँ सकियो र सुनसान फाँट सुरु भयो। अब केही समयपछि हिँडेर गइरहेको थियो अनि गाउँ सिद्धियो। अब के आयो, फाँट आयो, खेतको सम्मो बारीहरू फाँटहरू आयो। त्यसपछि मेरो मनभित्र बिस्तारै डरको राक्षस पस्न खोज्यो। त्यसपछि चाहिँ डर लाग्यो। अब गाउँ भ्याइयो, सुनसान छ, जङ्गल छ, राति छ, फाँट एकदम किरिकिरी किरिकिरी किराको आवाज छ, होइन, कलकल पानीको आवाज छ, त्यस्तो ठाउँमा पुग्यो। अब उसलाई के हुन थाल्यो, डर लाग्न थाल्यो। बिस्तारै बिस्तारै मनभित्र डर लाग्न थाल्यो। भूत प्रेत त अन्धविश्वास मात्र हो भन्ने कुरा मैले बाको मुखबाट सुनेको थिएँ। बाले चाहिँ भन्नुभएको थियो यो त अन्धविश्वास मात्रै हो। स्कुलमा पढाउँदा उहाँ बारम्बार हामीलाई त्यही कुरा भन्नुहुन्थ्यो, तर आमा र हजुरबा भने बाको विचारसित सहमत हुनुहुन्थेन, होइन। स्कुलमा पढाउँदा बाले चाहिँ बारम्बार हामीलाई भन्नुहुन्थ्यो कि आमा र हजुरबा भने बाको विचारसित सहमत हुनुहुन्थेन। आमा र हजुरबुवा चाहिँ दुईजना चाहिँ होइन भूत प्रेत हुन्छ भनेर भन्ने, तर बुवाले चाहिँ पढाउँदाखेरि पनि जहिले पनि भूत प्रेत हुँदैन, मनको भावना हो, मनको डर हो भन्नुहुन्थ्यो, होइन। तर आमा र बा, हजुरबुवा र आमा चाहिँ यो कुरा हुन सक्दैन, भूतहरू हुन्छ भन्नुहुन्थ्यो। घरमा पनि कहिलेकाहीँ छलफल र वादविवाद बन्थ्यो। कहिलेकाहीँ यस विषयमा छलफल हुन्थ्यो र वादविवाद हुन्थ्यो। वादविवाद भनेको उसको कुरा उसले काट्ने, यस्तो कुराहरू छलफल भइरहेको थियो, होइन। त्यस बेला म सधैँ बाको पक्षमा हुन्थेँ, तर फाँटको बाटो एक दुई मिनट छिचोलेपछि म बिस्तारै गल्न थालेँ, होइन। त्यस बेला म सधैँ बाको पक्षमा हुन्थेँ, तर फाँटको बाटो एक दुई मिनट छिचोलेपछि म बिस्तारै गल्न थालेँ। भनेको अब उज्यालो पनि भ्याइयो, मान्छेको आवाज पनि आएन, केहीको आवाज आएको छैन, खालि किराको आवाज, अँध्यारो, पानीको कलकल, 12 वर्षको मात्रै बच्चा होइन गइरहेको छ। त्यहाँनिर के हुन्छ, उसलाई बिस्तारै बिस्तारै डर लाग्न थाल्छ। अब ऊ जति खुट्टा जोड अगाडि बढाउन खोज्छ, पछाडि धकेलिन्छ उसको खुट्टा है, गल्न थाल्यो। यो त्यही ठाउँ थियो जहाँ केही वर्ष अगाडि एउटा म जस्तै बालक चट्याङ परेर मरेको थियो। उसलाई चाहिँ थाहा पनि थियो कि त्यही ठाउँमा एउटा बच्चा चट्याङ परेर मरेको थियो। त्यसको आत्माले राति हिँड्ने यात्रुहरूलाई सताउँछ अरे। सुनेको पनि छ कि राति हिँड्ने मान्छेहरूलाई आत्मा आएर सताउँछ होइन, डराउँछ। र कमजोर मुटु भएकाहरू त मर्न पनि सक्छन् भनिन्थ्यो। जसको मुटु कमजोर छ, जो डराउँछ, त्यसलाई चाहिँ मर्न पनि सक्छन् भनिएको थियो है। यो कुरा सम्झिएपछि एक्कासी मेरो शरीर डरले फुल्न थाल्यो। अब उसले एकाएक अँध्यारोमा गयो, अब डर लाग्यो, त्यस्ता कुरा सम्झ्यो। एउटा म जत्रै केटा मरेको थियो, उसको आत्माले डराउन दिन्छ अरे बाटोमा हिँड्ने मान्छेलाई, कोही त मर्छन् अरे मुटु कमजोर हुनेहरू भनेर उसको मनमा खेल्न थाल्यो है, डरले फुल्न थाल्यो। मुटुको धड्कन पहिलेभन्दा बढी रफ्तारमा चल्न थाल्यो। अब मुटु के हुन थाल्यो, ढुक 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 हुन थाल्यो है। के म यहीँबाट घर फर्किउँ, अब के म यहीँबाट घर फर्किउँ त, उता नजाउँ आमालाई लिनलाई, गाउँतिर फर्किउँ। हजुरबालाई भनौँ अँध्यारोमा बाटो देखिन्न भनेर उसले सोच्न थाल्यो कि म फर्केर आएँ, बाटो देखिनँ मैले भनेर भनौँ। तर कसरी यस्तो हुन सक्छ, तर कसरी यस्तो हुन सक्छ, अब मैले पन्छिन मिल्छ, म हिँडिसकेँ, म आइसकेँ, यत्रो ठाँट गरेर आएको छु, अब के म घर फर्किन मिल्छ त, म त ठुलो मानिस भइसकेँ, म त ठुलो भइसकेँ। मेरो मनमा यस्तै कुरा खेलिरहेका थिए, मनमा चाहिँ यस्तै कुरा फर्किन्थ्यो, मतलब घर जाउँ, बाटो देखिन भनौँ हजुरबुवालाई होइन, घरमै गाउँतिर फर्क्यौँ कि होइन, म कसरी घर फर्किने जब म घरबाट म यत्रो चोरीखोरी देखाएर म लिन जान्छु भनेर हिँडेको छु, म कसरी यस्तो हुन सक्छु, म त ठुलो पो भएँ त, आमालाई पनि सहारा चाहिन्छ, फेरि म लिन जान्छु। मनमा खेलिरहेका छन् यस्तै कुरा। नभन्दै त्यसै बेला मेरो अगाडि एउटा सेतो र अग्लो आकृति देखियो। यस्तो मनमा खेलिरहेको बेलामा त्यति बेला के देखियो, एउटा सेतो अग्लो आकृति, एउटा चित्र देखियो। त्यो पनि कस्तो, एकदमै रातो, एकदमै के भन्छ सेतो अँध्यारो जङ्गलमा होइन, यस्तो अल्को मान्छे जस्तो आकृति देखियो। त्यो एकनासले फ्याट फ्याट आवाज निकालेर घट्टातिर अगाडि बढिरहेको थियो। एकनासको आवाज थियो, फ्याट फ्याट गर्दै जुन आवाज हुन्छ, पट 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 आवाज जस्तो, त्यस्तै आवाज फ्याट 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 आवाज आइरहेको छ र त्यो घट्टातिरै अगाडि बढिरहेको छ। मलाई पनि त्यही जानु छ। के हो त्यो सेतो आकृति? कतै त्यही आकारमा मरेको प्रेत आत्मा त होइन? अब उसलाई डर भयो। के हो त त्यो आकृति, त्यो चित्र के हो त्यस्तो देखिँदैछ? कतै त्यही मरेको प्रेत आत्मा त होइन? त्यो कता मलाई त्यो गर्न छल्न आएको त के होइन, के होला? डर लाग्दैछ उसलाई। के मेरी आमा र हजुरबाको विचार ठिक हो त? के साँच्चै होला त? मेरो आमा र हजुरबुवाले भनेको सही हो त? सोच्दैछ। के बाले स्कुलमा विज्ञान र तर्कको पक्ष लिनुपर्छ भनेर सिकाउनु भएको फजुल हो? उसले सोच्दैछ कि बाले जुन विज्ञानमा जुन तर्क पक्ष लिनुपर्छ भनेर सिकाउनु भएको फजुल हो त? त्यो सही हो कि गलत हो? पक्ष त लिनुपर्छ भनेर भन्नुभएको थियो, त्यो गलत छ कि क्या? साँच्चै के होला त्यो अग्लो र सेतो चिज? के होला त्यस्तो? त्यो अग्लो छ अनि सेतो पनि छ। सामान्य मान्छेभन्दा निकै अग्लो देखिन्छ, एकदमै अल्को छ। सामान्य मान्छेहरू त, नर्मल मान्छेहरू त ठिकैका हुन्छ नि, तर त्यो त कस्तो छ, एकदमै अल्को छ, सेतो, र आवाज पनि आइरहेको छ। र अँध्यारोमा खुट्टा पड्काई पड्काई मेरै बाटोतिर एकदम खुट्टा पड्काएर प्याट प्याट पारेर उसकै बाटोतिर अगाडि बढिरहेको छ, हिँडिरहेको छ। मैले हिँडाएको गति बिस्तारै कम गरेँ। मैले चाहिँ अब ऊ अगाडि गइरहेको छ, त्यस्तो अल्को छ, हेर्दै डर लाग्दो छ। अनि म के गरेँ, बिस्तारै बिस्तारै हिँड्दैछु म, एकदमै बिस्तारै बिस्तारै गति, पहिला त अलिकति जोड जोड पनि थियो, अब चाहिँ धीमी हुन थाल्यो, बिस्तारै बिस्तारै अगाडि जाने त पछाडि जाउँ कि जस्तो गरी हिँडिरहेको छ। त्यसअघि म तेज रफ्तारमा कुदिरहेको रहेछु। डरले गर्दा म कति छिटो हिँड्दै थिएँ भन्ने कुरा थाहा भएनछ। त्यो छाया अगाडि गइरहोस्, मेरो र त्यसको दूरी बढोस् र म सुरक्षित घट्टामा पुग्न सकूँ। म यस्तै सोच्दै अघि बढ्दै थिएँ। त्यस्तै छिटो छिटो अगाडि जाओस् र म बिस्तारै बिस्तारै अलिक टाढै भएर म त्यहाँ पुग्न सकूँ भनेर ऊ हिँड्दै थियो। उसलाई डर थियो होइन, बिस्तारै बिस्तारै ऊ छिटो छिटो अगाडि बढिरहेको हुन्थ्यो, म अलिकति स्लोली भए पनि नजिक नपर्न पाए हुन्थ्यो, नजिक जानु नपरे हुन्थ्यो भन्ने मनमा सोच्दै थिएँ। त्यस्तै हिँड्दै गर्दै हिँड्दै थिएँ। एकैछिनमा म घट्टामा जाने पानीको कुलाको डिलमा पुगेँ। अब ऊ हिँड्दै हिँड्दै जाँदाखेरि घट्टा नजिकैको पानीको डिलमा पुगेँ, जुन कुलाबाट पानी जान्छ त्यो कुलाको छेउमा पुगेँ म। त्यो सेतो छाया मभन्दा धेरै अगाडि पुगिसकेको थियो। जुन छाया छ त्यो चाहिँ धेरै अगाडि पुगिसकेको थियो है, भित्र घट्टाभित्र गइसकेको थियो। अचम्म त्यो छाया सरासर घट्टाको ढोकाबाट भित्र छिर्यो। अब त्यो छाया पनि जुन देखेको चिज पनि त्यो जहाँनिर घट्टाको ढोका थियो, जहाँ मिलको ढोका थियो त्यहीँबाट छिर्यो। अनि अब उसलाई अझै डर लाग्यो, ऊ अचम्म पर्दैछ। त्यसले ढोकाबाट पस्ने बेलामा घट्टाभित्र टिमटिमाएको उज्यालो एकछिनसम्म छेक्यो। त्यो जुन उज्यालो आइरहेको थियो, अँध्यारोमा छिर्का परिरहेको थियो, त्यो उज्यालोलाई चाहिँ के गर्यो भन्दाखेरि उसले त्यो छेकिरहेको थियो, त्यो छेकिरहेको उज्यालोलाई चाहिँ उसले पनि झन् छेकेर गयो कि अँध्यारोलाई चाहिँ चिरेर त्यो उज्यालोबाट गयो, जहाँ छाया पनि देखिएको थियो है। एकछिनसम्म छेकियो है, उज्यालो टिमटिमाएको उज्यालो एकछिनसम्म छेकियो। घट्टाभित्र हलचल थिएन, केही हुन्छ कि भनेर उसले सोचिरहेको थियो। घट्टाभित्र हलचल थिएन है। त्यो डरलाग्दो आत्मा साँच्चै भित्र पसेको भए त्यहाँ कोलाहल मच्चिनु पर्ने, तर त्यहाँ त पहिले जस्तै घट्टा र्याइँ र्याइँ घुमेको आवाज र मानिसहरूको कल्याङ मल्याङ बाहेक केही सुनिएन। त्यहाँ त त्यो आत्मा छिरेपछि त त्यहाँ हल्ला हुनुपर्ने, त्यहाँ डराउनु पर्ने, मानिसहरू रुन चिच्याउनु पर्ने, केही पनि भएन। ऊ चाहिँ अलिकति ढोकाको छेउमा बसेर सुन्दैछ, केही भयो भने चाहिँ म यतै बाहिरबाट हेर्छु भनेर विचार गरिरहेको छ। तर त्यहाँ केही पनि भएन त, छिरेर गयो, भित्र गयो, कोही आवाज आएन। यहाँ त मजाले त्यो पिसिरहेको घट्टाको आवाज आइरहेको छ, मानिसहरू कल्याङ मल्याङ बोलिरहेका छन्, केही सुनिएन। लगभग आधा मिनट म घट्टाको नजिकै गएर भित्र कुनै परिवर्तन हुन्छ कि भनेर कान थापेर एकाग्र भएँ। आधा मिनट जति एकाग्र भएर सुने, मतलब त्यो भित्ताको साइडमा छेकिएर उज्यालोबाट छेलिएर सुने, केही आवाज आइहाल्छ कि भनेर। भित्र कुनै फेरबदल भएन, केही पनि भएन। त्यसपछि मनमा नै आफैलाई भने, अँध्यारोमा यस्तो भ्रम हुनु स्वाभाविक हो, यो अँध्यारो छ, अँध्यारोमा यस्तो भ्रम भइहाल्छ, त्यसैले यस्तो भ्रम हुनु पनि कुनै नौलो कुरा होइन, स्वाभाविकै हो भनेर मैले सोचेँ। आँखा अगाडि कल्पना नगरेका चित्रहरू देखिन्छन्, आँखा अगाडि कल्पना नगरेका चित्रहरू देखिन आए। डराएपछि ती चित्रहरू चल्मलाएका जस्ता देखिन्छन्। मैले देखेको आकृति पनि सम्भवतः यस्तै परिस्थितिको परिणाम थियो कि, तर त्यो वस्तु हिँड्दा निस्केको प्याट प्याट आवाजले उसले सोच्दैछ कि डराउँदाखेरि, अँध्यारोमा हिँड्दाखेरि डराउँदाखेरि जुन अदृश्य आकृतिहरू देखिन्छन् तिनी हल्लेका जस्ता पनि देखिन्छन्। जुन डर मनमा हुन्छ त्यति बेला अचम्म खालका चित्रहरू देखिन्छन्। ती चित्रहरूले हामीलाई के गर्न सक्छ, हिँडेको जस्तो विचलित गर्न सक्छ। त्यो अँध्यारोमा हुनु पनि स्वाभाविक हो, डराएपछि त्यस्तो आवाज पनि हुन सक्छ होइन, त्यो हुनु पनि स्वाभाविकै हो। तर त्यो आवाज नि फेरि त्यो आवाज आएको थियो, त्यो आवाज के हो त? प्याट प्याट आवाज। ल त्यो त भरममा परे, मैले देखेँ, चित्र त्यस्तै देखियो, तर आवाज के थियो? आवाज त कान त भरममा नपर्नु पर्ने, मेरो कानले त्यसमा कसरी धोका खान सक्छ? त्यसमा रौजति पनि भ्रम थिएन, अलि पनि भ्रम थिएन। त्यो प्याट प्याट आवाज त कानले सुनेकै थियो। जे भए पनि घट्टाभित्र पस्नु राम्रो होला। अब ऊ त्यो सोचेर घट्टाभित्र पस्नु राम्रो होला भनेर उसले सोचेको मात्रै थियो। म यस्तै अलमल र अनिश्चयले पिरोलिएर घट्टातर्फ हिँड्न खोज्दै थिएँ। यस्तै सोच्दै सोच्दै घट्टातर्फ अब म लाग्छु भनेर हिँड्न खोज्दै थिएँ। अचानक त्यो सेतो आकृति खोक्दै बाहिर निस्कियो। त्यही सेतो आकृति थियो, त्यो त खङखङ खोक्दै निस्किन्छ गर्दै बाहिर निस्कियो र हानिएर मतिर बढ्न थाल्यो। ऊ चाहिँ अब खोक्दै गर्दै खोक्दै हानिएर मतिर बढ्दै थियो होइन, मतिर बढ्न थाल्दै थियो, मतिर आउँदै थियो। उसको गतिसँगै निस्किएको कर्कश र डरलाग्दो आवाज नजिक हुन्थ्यो। जुन एउटा कर्कश अब एकदम डरलाग्दो आवाज होइन, त्यो मनमा आउँछ नि डर हो, त्यो नजिक हुन थाल्यो। त्यसपछि मेरा दिमागका तन्तुहरू ढिला हुन थाले, एकदमै डरायो, दिमागले कामै गर्न छोड्यो। म बेहोस भएर झन्डै झन्डै पछारिन आँटेको बेला एउटा अपरिचित स्वरले अँगालो मार्दै सम्बोधन गर्यो, कि ऊ चाहिँ अब डरले गर्दाखेरि हात खुट्टा सब काँपे, उसका दिमागले काम गर्नु छाड्यो र ऊ त मैतिरै आयो भनेर ऊ चाहिँ अब लडेर पछाडि मात्रै बाँकी थियो, यस्तो मात्रै गरेको थियो। त्यति बेलै एउटा चिनेको जस्तो स्वरमा एउटा मान्छेले के गर्यो, है भनेर यसरी अँगालो हाल्यो है, अँगालो हाल्यो। उसले सम्बोधन गर्यो, बाबु तिमी यस बेला घट्टा आएको? उसले अब भन्दैछ, बाबु तिमी यस बेला घट्टा आएको? त्यही मान्छेले भन्यो उसलाई। आवाजकै कारण म बिहोस भइनँ, जुन आवाज आयो त्यसले गर्दाखेरि मलाई चाहिँ डर लागेन, अलिकति बिहोस भइनँ, अब जागेँ म। मलाई सुमसुमाउने मानिस गाउँका लोकप्रिय राजदल काका थिए। राजदल काकाले चाहिँ मलाई उठाए, यसरी सुमसुमाए, अँगालो मारेका थिए। बाबु तिमी यति बेला घट्टा आएको भनेर उनले भनेका थिए। त्यो को थियो? राजदल काका थिए, गाउँका मानिस, लोकप्रिय मानिस राजदल काका थिए। राजदल काका थिए है। अनि राजदल काका थिए, उनी पनि मकै पिट्न घट्टा आएका रहेछन्। उनी पनि मकै पिट्नको लागि घट्टामा आएका थिए। त्यसै त उनी गाउँका सबैभन्दा अग्ला मध्येमा पर्थे। उनी चाहिँ अग्ला मान्छे, धेरै अग्ला मान्छे थिए है। त्यसमाथि सेतो कमिज सुरुवाल लगाएर सेतै रासायनिक मलको बोरामा मकै हालेर काँधमा बोक्दा झन् अग्ला देख्नु स्वाभाविक थियो। मान्छे त्यसै अग्लो थियो, त्यो माथि दौरा सुरुवाल लगाएको छ, त्यो पनि सेतै। अनि फेरि भएर भएर रासायनिक मल तिमीहरूले घरमा प्रयोग गर्छौ, जुन मल आउँछ नि सेतो खालको खादको बोराको मल हो, त्यही बोरा यति माथि यत्रो अर्को मान्छेले काँधमाथि सेतो लुगा लगाएको छ, सेतै बोकेको छ, रातिमा छ, कस्तो देखिन्छ होला त्यसको बोक्दा झन् अग्ला देखिनु स्वाभाविक थियो, त्यसमा केही पनि थिएन, त्यो त डरलाग्दो देखिनु स्वाभाविकै थियो। अनि खुट्टामा हवाई चप्पल लगाएर फ्याट फ्याट पड्काउँदै हिँडेपछि अँध्यारोमा उनको आकृति अद्भुत देखिने नै भयो। आकृति एकदमै डरलाग्दो, फ्याट फ्याट आवाज, त्यो पड्काउँदै चप्पलको हवाई चप्पल पहिला पहिला लगाउँथेनन्, त्यसको चप्पलको आवाज फ्याट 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 पार्दै अगाडि बढिरहनु, त्यो त के थियो, एउटा डरलाग्दो चित्र जस्तो भए देख्ने नै भयो नि। एकदमै आकृति अद्भुत नै देखिन्थ्यो, साँच्चै नै भूतै हो जस्तो देखिन्थ्यो, त्यो पनि अँध्यारोमा। उनको परिचित स्वर चिनेपछि मैले भने, हो काका, म हरि, आमा लिन आएको। म को हो? हरि। म अहिलेसम्म म भन्ने मान्छे को रहेछ? हरि है, हरि। हो काका, म हरि, आमालाई लिन आएको। अनि तपाईँ चाहिँ किन फर्किआउनु भयो? अनि तपाईँ चाहिँ किन फर्किआउनु भयो त? भर्खरै आउनुभएको थियो मेरो अघि, फर्किआउनु भयो त भनेर सोध्दैछ। कसले? हरिले। म भनेको को रहेछ? हरि, राजदल काका, अनि बाबा, बा र अनि आमा, हजुरबुवा पनि हुनुहुन्छ है, हजुरबुवा। यतिजनाको यो कथा छ है। अनि तपाईँ चाहिँ किन फर्किहाल्नु भयो त? धेरै घुइँचो रहेछ, रातभरिलाई पुग्ने भरी भइसकेको रहेछ, अब किन रात मार्नु, म भोलि आउँछु। रातलाई त मार्ने, पिटेर मार्ने त होइन, किन बस्नु रातिभरि होइन? धेरै घुइँचो रहेछ बाबु, रातभरिलाई त पुग्ने भइसक्यो, आइसकेको रहेछ, जुन रातभरिलाई पुग्ने जुन थियो त्यो त भइसक्यो मलाई, अब किन यहाँ राति बस्नु त, भोलि आउँदा भइहाल्छ, भोलि आउँछु, त्यसरी म फर्किहालेँ भनेर काकाले भन्नुभयो। यति भनेर काका हवाई चप्पल पड्काउँदै घरतिर लागे। म चाहिँ पसिना पुछ्दै घट्टाभित्र पसेँ। अब ऊ त बेहोस हुन थालिसकेको थियो डरले होइन, त्यसले गर्दा उसले अब पसिनाहरू सबै पुछेर भित्र पस्यो। त्यस रात हामी राति 9 बजेतिर घर फर्कियौँ। राति आमा छोरा भएर 9 बजेतिर घर फर्के। बाले आएर खाना पकाइसक्नु भएको रहेछ। बा जानुभएको थियो अफिसको कामले र आउनुभयो, खाना पकाइसक्नु भएको रहेछ। खाना खाने बेलामा मैले सबै घटना बा, आमा र हजुरबालाई सुनाएँ। मेरो कुरा सुनेर सबैजना मरि मरि हाँस्नुभयो। अब यति सानो कुरा थियो र उहाँको कुरा सुनेर सबैजना मरि मरि हाँस्नुभयो। जुन खाना खाने बेलामा मैले सबै कुरा सुनाएँ। यति त बाटो बाटै फर्केको भए भूत प्रेत हुन्छ भन्ने अन्धविश्वासले तँलाई पछिसम्म सताउँथ्यो, तर धन्यवाद छ तेरो साहसलाई जसले तँलाई त्यतातिर जान दिएन। खाना खाँदा खाँदै बाले भन्नुभयो। जुन बाले सधैँ भन्नुहुन्थ्यो, साइन्स पढाउनुहुन्थ्यो, भूतहरू हुँदैन भनेर भनिरहनुहुन्थ्यो र त्यही बुवाले भन्दै हुनुहुन्छ, यदि त बाटोबाटै फर्केको भए तँलाई डर, यस्तो डर छ, बाटो अँध्यारो छ अथवा त्यो भूत हो भनेर घर फर्केको भए तँलाई के हुन्थ्यो, सधैँभरि त्यो अन्धविश्वासले तैँले तँलाई त्यो सताइरहेको थियो, त्यो साँच्चै भूत हो, मनमा उठ्थ्यो, रातिमा हिँड्नु हुँदैन, त्यो भूतै हो भन्ने हुन्थ्यो होइन, त्यो भूत प्रेत हुन्छ चाहिँ भन्ने थियो। तर तिमीले के गर्यौ, त्यसलाई डराइ डराइ पनि अगाडि बढ्यौ। जुन एउटा साहस थियो तिम्रो, त्यहाँनिर पुगेर आमालाई ल्याउने जुन साहस थियो र पछि थाहा पनि पायौ त्यो काका रहेछन् होइन, को काका थिए, राजदर काका थिए होइन, रहेछन् भन्ने थाहा पायौ। त्यसले गर्दा तिम्रो साहसलाई म के गर्छु, धन्यवाद दिन्छु होइन। तिमीलाई अब त्यसबाट कहिले पनि सताउने छैन, तिमी त्यो अन्धविश्वासबाट बाहिर निस्केका छौ भनेर बाले मलाई भन्नुभयो र धन्यवाद पनि दिनुभयो। ल, हाम्रो चाहिँ कथा यही समाप्त हुन्छ। यो पानीघट्टाको यात्रामा जम्मा म पात्र अनि बा, हजुरबुवा होइन, आमा कतिजना छ, 1 2 3 4 5 जनाको छ यो कथा होइन। 5 जनाको कथामा मैले सबै पढेर सुनाइसकेको छु, पढाइ पनि सकेको छु। मेन पात्र म छ होइन, म भनेको हरि हो होइन। हरि चाहिँ उसकी आमा मकै टिप्नको लागि पानीघट्टा गएको हुन्छ होइन, र उसको बुवा चाहिँ कहाँ जानुभएको हुन्छ, कुनै कामले सहरमा जानुभएको हुन्छ। पहिला पहिला हिँडेर जानु पर्थ्यो होइन, अँध्यारो छ, लाइन छैन, पानीघट्टाहरू एकदमै गाउँको जङ्गलको छेउमा हुन्छन् होइन, जहाँनिर पानी बढी प्रशस्त मात्रामा हुन्छ त्यहीँनिर हुन्छ। र राति भइसक्यो, आमा आउनुभएको थिएन। तिहारको बेलामा प्राय मिलहरूमा भिड हुन्छ होइन, र त्यो भिडमा आमा उहीँ फस्नु भएको थियो र बा पनि सहरतिर जानुभएको थियो। अब को थियो घरमा? हजुरबा, बुढो भएको हजुरबा र 12 वर्षको नाति, त्यो थियो हरि होइन। दुवैजना मात्रै थिए, एउटा सानै छ एउटा बुढो छ। अब लिन जानेको बा चाहिँ सहरतिरै हुनुहुन्थ्यो होइन, आउन टाइम लाग्थ्यो। त्यसैले 12 वर्षको केटाले के गर्छ, जुन म पात्र छ, जुन हरि छ, त्यो चाहिँ आमा लिन जान्छ होइन। आमा लिन जाँदाखेरि रातिमा अब त्यो भूत हुन्छ भन्ने कुराहरू गाउँघरमा सुनाएको हुन्छ, तिमीहरूलाई पनि कतिजनाले सुनाएको हुन्छ कि भूत हुन्छ, रातिमा बाहिर जानु हुँदैन, छल्छ होइन, यस्तो भनेर सुनाएको हुन्छ। उसले पनि सुनेको हुन्छ धेरै कुरा। त्यसैले ऊ बिस्तारै बिस्तारै जाँदै गर्दाखेरि गाउँभरिमा उसलाई चाहिँ के एउटा त्यो थियो भन्दाखेरि भूत हुँदैन र सबलाई देखाउँछ, म एउटा साहसी केटा हुँ, म जे पनि गर्न सक्छु भन्ने पनि कुरा प्रमाणित गर्नु थियो। त्यसैले उसले हजुरबासँग हट गरेर आमा लिन गयो जङ्गलको छेउमा, जङ्गलको छेउमै हुन्छ पानीघट्टा। र ऊ एक्लै अब गयो। जाँदाखेरि जुन फाँटबाट अगाडि जाँदाखेरि उसलाई के हुन्छ, एउटा अग्लो र अग्लो आकृति देखिन्छ होइन। अनि त्यो आकृतिको आवाज पनि छ, फ्याट फ्याट आवाज पनि छ, अनि ठुलो लामो अग्लोको मान्छे छ होइन। अनि त्यसमा फेरि अझै बोकेको जुन एउटा खादको मल खादको बोरा बोकेर मान्छे अगाडि गइरहेको छ। उसलाई लाग्दैन कि त्यो साँच्चै भूतै हो, अब एकदमै डर लागिरहेको छ, अँध्यारो छ, कर्कर कर्कर आवाज, किराको आवाज छ। त्यस्तोमा ऊ धेरै धेरै मनमा कुराहरू खेल्दै खेल्दै जान्छ अनि जाँदै जाँदै अगाडि बढिरहेको हुन्छ। यत्तिकैमा ऊ त्यो आकृति पनि कहाँ जान्छ भन्दा गड्डाभित्र पस्छ होइन। अनि गड्डाभित्र बसिसकेपछि त्यहाँ केही कोलाहल होला केही होला भनेको केही पनि हुँदैन। र ऊ चाहिँ फेरि आँट गरेर भित्र छिर्न खोज्दाखेरि त्यत्तिकैमा उसको कानमा के आवाज आउँछ, त्यो जुन अर्को आकृति आफैतिर आउँछ, कता मलाई खानु आँटेको कि क्या हो, मैतिर आयो भनेर डराएर ऊ ढल्न खोजिसकेको हुन्छ है। दिमागले काम पनि गर्दैन, हात खुट्टा उसको काँपेको हुन्छ, ढल्न खोजिरहेको हुन्छ। त्यति बेलै जुन राजदल काका भन्ने मानिस थिए, तिनीहरूले बाबु तिमी कहाँ हिँडेको भनेर भनिसकेपछि उसको हातमा मतलब अँगालो हालेर रातिमा छ होइन। अनि त्यो भनिसकेपछि ऊ आवाज सुनेपछि उसलाई अलिकति चिनेको आवाज हो, यो त मान्छे हो, यो त भूत रहेनछ भन्ने उसलाई भयो। अब गयो। अनि गइसकेपछि ऊ अलिक टाढो भयो, टाटो भयो, पसिना पुछ्दै अति छिटो फर्किनु भयो काका भन्दै उसले काकासँग कुरा गर्यो र होइन मेरो त भारी पुगिसकेको रहेछ, अरू भोलि दिन आउँछु, आजलाई यति नै छ भनेर काका चाहिँ गाउँतिर लाग्छन्। अनि उसको डर पनि भाग्यो र आमा र त्यो के अरे हरि भएर राति 9 बजीतिर घर फर्किन्छन्। घर फर्किसकेपछि हरिले जुन कुरा हजुरबासँग हट गरेर गयो होइन, उसलाई चाहिँ एउटा राम्रो छु, भूतप्रेत हुँदैन भन्ने त थियो, तर भ्रममा पनि थियो, हुन पनि सक्छ होइन भन्ने थियो। तर जाँदै आउँदै गर्दाखेरि उसको जुन मनमा भएका सबै कुराहरू राजदल काका थिए तिनी होइन, भूतको आवाज, जुन फ्याट फ्याट हुने आवाज, जुन मनमा खेलेका कुराहरू उसले सबै भात खाने बेलामा कुरा गर्छ। र बाले चाहिँ उसलाई के भन्नुहुन्छ, र आमा र हजुरबाले त भूत हुन्छ भन्नुभएको थियो नि त, अनि त्यसैले उसले अब भूत हुँदैन होइन, मैले अब यसरी गएँ, म साहसले गर्दा मैले यो कुराबाट मलाई चाहिँ थाहा भयो, डर भएपछि हरेक कुराहरू अदृश्य कुराहरू अगाडि आउँछ भन्ने कुरा थाहा पायो र भूत हुँदैन भन्ने कुरा उसले चाहिँ बुझ्यो, यो अन्धविश्वासमा ऊ फसेन होइन। त्यसैले अनि उसको बाले उसलाई के गर्नुभयो, धन्यवाद दिनुभयो र ऊ सधैँको लागि भूत हुँदैन भन्ने कुरा उसलाई अब ढुक्क भयो, उसले जे काम पनि रातिमा गर्न सक्ने भयो। भन्दै यो कथाले हामीलाई पनि सन्देश यही दिन्छ होइन, भूतहरू हुँदैन र रातिमा पनि हामी जुन पनि काम गर्न सक्छौँ, डराउनु हुँदैन, यस्ता भ्रमका अन्धविश्वास कुराहरूलाई मान्नु हुँदैन भनेर भन्न खोजेको छ। ल, यो कथा पनि आजलाई समाप्त हुन्छ। भोलि हामीहरू फेरि शब्दको अर्थ अभ्यासतिर लाग्छौँ। ल भाइ बहिनीहरू, तिमीहरूलाई चाहिँ कथा मैले सबै सुनाइसकेँ, पात्रहरू अलग्गै गरेर लेखेर पनि होइन। अनि त्यस पछाडि राम्रोसँग सुनेर, जुन रेकर्ड छ त्यसलाई राम्रोसँग सुनेर वाक्यमा प्रयोग गर्ने होइन, वाक्यमा प्रयोग सकेसम्म पाठभित्रैबाट गर्दा राम्रो होइन। हुन त बाहिरबाट पनि लेख्न सक्छौ तिमीले, वाक्यमा प्रयोग यताबाट पनि बनाउँदा मिल्छ, तर पनि पाठ कतिको सुन्यौ त थाहा पनि पाउनु पर्यो मैले, त्यसैले सकेसम्म पाठैबाट तिमीले बनाउने है। आड भरोसा वाक्यमा प्रयोग गरेर मात्रै दिएको छु। आड भरोसा होइन, आड अनि भरोसा, अगेनु, धाक, आकृति, रफ्तार, फ्याट फ्याट, धोका, परिस्थिति, प्रेतात्मा, सहमत, डिलैडिल, घना, आड, अगेनु है। यसरी मैले यो वाक्यमा प्रयोग गरेर दिएको छु। अझ एकपटक म क्लियर हुने सुनाइदिन्छु। आड भरोसा, आड भरोसा, अगेनु, दुई ठाउँमा अगेनु भएछ, एउटा मात्रै अगेनु बनाऊ। अगेनु, धाक, आकृति, रफ्तार, फ्याट फ्याट, फ्याट फ्याट होइन, आधी फ अनि या ट होइन, आधी फ अनि या ट, फ्याट फ्याट, धोका, परिस्थिति, परिस्थिति, प्रेतात्मा, प्रेतात्मा, सहमत, डिलैडिल, घना, आड। जहाँसम्म लाग्छ बुझ्यो होला। ल आजलाई यति नै, बाई।